मेरो छोराको ज्यान लिनेको पनि ज्यान लिन पाउनुपर्छ भन्दै जेन्जी सहित सुभाष बोहराकी आमा सिंहदरबार पुगेकी छिन्।
गोली हान्नको पनि कानमान हुनुपर्छ हैन। जस्तै मेरा छोराको ज्यान गुमायो त्यस्तै त्यसको ज्यान गुमाउन पाए पनि म पनि छोड्ने छैन।
जेन्जी आन्दोलनका क्रममा शहीद भएका सुभाष बोहराकी आमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीसँगको भेटमा आफ्ना पीडा सुनाउँदै उक्त आक्रोश पोखेकी हुन्।
मेरो घरको खम्बा भनेको मेरा उही छोरो हो, सहारा भनेको उही छोरो हो। घर म मम्मीलाई पाल्ने, म भाइलाई पाल्ने छोरो उयो।
उनी नाबालिग छोरासहित आइतबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय पुगेकी थिइन्। मन्त्री भण्डारीलाई भावुक हुँदै उनले आफ्नो श्रीमान समेत विगत 1.5 वर्षदेखि बेपत्ता रहेको र परिवारको आय स्रोत समेत बन्द भएको दुखेसो पोखेकी छिन्।
मेरो श्रीमान 1.5 वर्ष भइसक्यो, मेरो श्रीमान सम्पर्कमा छैन, कहाँ छ कहाँ छ। अहिले मेरो छोराको भविष्य को हेर्ने, मेरो भविष्य को हेर्ने भन्दाखेरि सरकार पनि मेरो गन्ती नलिने भयो। घर दैलो छैन मलाई। अब मेरा छोराको व्यवस्था र मेरो व्यवस्था सरकारले बनाउने हो कि खाना छिमेकी बनाउने हो कि? मेरो बच्चा सानो बच्चा छ, अहिले मैले कसरी पढाउँछु, कस्तो गाह्रो छ मलाई, मलाई बस्नलाई पनि ठाउँ छैन।
उक्त भेटका क्रममा अन्य जेन्जी प्रतिनिधिहरू समेत उपस्थित थिए। सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्दै आएका जेन्जीहरूले जेन्जी घाइते तथा शहीद परिवारका माग मुद्दा लिएर आएका थिए।
घरको सहारा खम्बा भनेको मेरो एउटै छोरो थियो, त्यही छोरालाई गुमाएपछि नै त्यहीको कानमान नै केही छिमा छ। अहिले मेरा छोरालाई यसरी गुमाउनु, मेरो चेलाको नै कानमान चल्यो नै केही भयो। मेरो चेलो अब सानो बच्चा छ, त्यही सानो बच्चालाई को पढाउँछ, त्यो पनि मेरो सरकारले हेरविचार गर्नुपर्छ। मेरो छोराको मैले देशको मिजुरी गरेर मेरो छोरो काठमाडौँमा पढाउन आएको मान्छे म, मिजुरी गरेर घर दैलो मेरो बच्याएको छ, घर दैलो छैन मलाई। अब मेरा छोराको व्यवस्था र मेरो व्यवस्था सरकारले बनाउने हो कि खाना छिमेकी बनाउने हो कि? मेरो बच्चा सानो बच्चा छ, अहिले मैले कसरी पढाउँछु, कस्तो गाह्रो छ मलाई, मलाई बस्नलाई पनि ठाउँ छैन।
अन्तरिम सरकारले तेस्रो चोटिको मन्त्रीमण्डल विस्तारमा पनि सुदूरपश्चिमलाई समेट्न सकेको थिएन। त्यो नसमेट्दा सबभन्दा ठुलो योगदान सुदूरपश्चिम र कर्णालीको मधेसको हुने अनि अन्तरिम सरकारमा सुदूरपश्चिम, कर्णाली र मधेसलाई जुन किसिमले अघिल्लो योभन्दा अगाडिको समय अवमूल्यन गरेको थियो त्यो योगदान र बलिदानलाई, त्यसपछि हामी निरन्तर सडक सङ्घर्षमा 4 दिनसम्म पानी नखाएर आमरण अनसन माइतीघरमा बसिराख्दा गृहमन्त्रीज्यूले आएर एउटा आश्वासन दिनुभएको थियो, तपाईँहरूका माग जायज छन्, यी मागहरू हामी तत्काल सम्बोधन गर्छौँ भनिसकेपछि हामी निरन्तर सरकारलाई सुदूरपश्चिम, कर्णाली र समावेशिताका आधारमा संविधानमै भएको कुरालाई तपाईँहरूले अस्वीकार गर्न मिल्दैन, समावेशिताका आधारमा सुदूरपश्चिम र कर्णालीलाई समावेश गर्नुपर्छ भनेर हामी निरन्तर लडिरह्यौँ। त्यो लडिराख्दा 4 महिना बितिराख्दा ठ्याक्कै अब 4 महिना स्टार्ट हुँदा अन्तरिम सरकारले चौथो मन्त्रीमण्डल विस्तारमा सुदूरपश्चिम, कर्णाली लगायत प्रदेशहरूलाई पनि समावेश गरेको कुरा हामी अस्ति शुक्रबार मात्रै समाचारमा सुन्न आयो र शपथ ग्रहण पनि मन्त्रीज्यूहरूको भइसकेको छ। र यो भइराख्दा आज हामीलाई के महसुस भएको छ भने हिजो शुक्रबारसम्म 4 महिना बितिसक्दासम्म पनि सुदूरपश्चिम कर्णालीका जनताहरू अभिभावकविहीन थिए। ती कर्णाली र सुदूरपश्चिमका जनताहरूले आज हामी जति पनि घाइते साथीहरू, शहीद परिवारहरू, म लगायत युवाहरू आउनु यहाँ आएका छौँ, सबैले एउटा अभिभावक पाएको महसुस गरेका छौँ। पहिलो कुरा, अब यो अभिभावक पाइराख्दा हिजोसम्म जुन किसिमले सरकारले हामीलाई एउटा मूल्यको व्यवहार गरिरहेको थियो, चाहे त्यो सिंहदरबारमा छिर्दा होस्, चाहे मन्त्री भेट्दा होस् र हाम्रा गुनासाहरू सुनाउन आउँदा होस्, हरेक कुरामा हामीलाई हेर्ने दृष्टिकोण र हाम्रो योगदान जुन योगदान गरेको थियो त्यो योगदानलाई चाहिँ जसरी लिनुपर्ने थियो त्यो गम्भीरतापूर्वक त्यो नलिएको महसुस हामीलाई बारम्बार भइरहेको थियो। र आज हामीले सुदूरपश्चिमको रिप्रेजेन्ट पाएर अभिभावकको भूमिका हामीले पायौँ भनेर एउटा ठुलो आशा र शहीदहरूको परिवार, घाइते साथीहरूको पीडालाई एकदम नजिकबाट मन्त्रीज्यूले सुन्नुहुन्छ र सुन्नै पर्छ, किनकि मन्त्रीज्यू त्यही सडकमा रगतका खोला बगाएर हाम्रा साथीहरूले गरेको बलिदानीमाथि टेकेर मन्त्री सिफारिस हुनुभएको छ, मन्त्रीको शपथ खानुभएको छ। त्यही भएर मन्त्रीज्यूले यो कुरालाई एकदम गम्भीरतापूर्वक एकदमै ध्यानाकर्षण रहेर अबको 2 हप्ता या 1 हप्ताभित्र अरू केही पनि काम नगरेर यी छातीमा गोली बोकेका, शरीरमा गोली बोकेका, शरीरमा छर्रा बोकेका र अहिले पनि न्याय पाउँछन् कि भनेर कोठामा छटपटाइरहेका पीडितहरूको 2 हप्ताभित्र मन्त्रीज्यूले यी गुनासाहरू, यी समस्याहरूलाई कार्यान्वयन गरेर तत्काल न्याय दिनुहुन्छ भन्ने हामी ठुलो विश्वास, आशा र अपेक्षा लिएर अहिले हामी श्रम रोजगार मन्त्रालयमा मन्त्रीज्यूलाई हाम्रा गुनासाहरू सुनाउन आएका छौँ। बाँकी कुरा हामी गर्दै गरौँला। अब मन्त्रीज्यूको कुरा एकचोटि सुनौँ।
अहिले यो हुनाले मलाई खटिया रे किचन रेक दिनाले मलाई बस्ती छ, त्यही पनि सानो रुम छ, मलाई धेरै गाह्रो छ। नै घुँडा तान्नलाई छ, नै बस्नलाई छ। दुईटा महाछोरालाई पनि बस्नलाई मलाई साह्रो गाह्रो छ। साह्रो गाह्रो हुँदाखेरि सरकारले पनि कहनु म तिरुलाई मिटिङ नै भने भाडा रुम खोज्दाखेरि म तिरुला कोठा भाडा भन्यो। कोठा भाडा तिर्दा आजसम्म कोठा भाडाको गन्ती छैन, कोठा भाडाको गन्ती छैन। मैले आफूले आफ्ना व्यक्तिबाट म आफै तिर्छु। त्यति हुँदाखेरि पनि अहिले मेरो छोराको भविष्य हेर्नुपर्छ। मैले पनि अब इन्डियाको जुन देशको भाँडो माझेर मैले काठमाडौँ मेरा छोरा बच्चा पढाएका हुँ। अहिले नै गोली हान्नको कानमा नै मेरा छोराको छिनामिना पाउनु, मैले गोली हान्नको पनि कानमा हुनुपर्छ होइन। जस्तै मेरा छोराको ज्यान गुमायो त्यस्तै त्यसको ज्यान गुमाउन पाए पनि म पनि छोड्ने थिएँ। त्यसको ज्यान त त्यहीको त छनफान केही भएन। अहिले मेरा बच्चालाई सानो बच्चा हो, मेरो घरको खम्बा भनेको मेरा उही छोरो हो, सहारा भनेको उही छोरो हो। घर म मम्मीलाई पाल्ने, म भाइलाई पाल्ने छोरो उयो। मेरो श्रीमान 1.5 वर्ष भइसक्यो, मेरो श्रीमान सम्पर्कमा छैन, कहाँ छ कहाँ छ। अहिले मेरो छोराको भविष्य को हेर्ने, मेरो समस्या को हेर्ने भन्दाखेरि सरकार पनि मेरो गन्ती नलिने भयो। त्यस्तो छ, मलाई धेरै गाह्रो छ। अब मेरा छोरालाई, मेरा छोराको बेचलर पढ्नसम्म ती सरकारले पनि हेरिदिनुपर्छ। अब भाइ हेर्ने चाहिँ भाइले मेरो भाइ उहीको भाइ गुमाए त अब सरकारले हेर्नु पर्दैन, हेर्नुपर्छ तिनले, सरकारले हेर्नु दिनुपर्छ। अब मेरोलाई पनि फ्रीमा कोठा बसाली दिनुपर्छ सरकारले। म आनन्दमय पहाडका ठाउँमा बसेको छु, मेरा बालबच्चा पढाएको थियो, मेरा बालबच्चाको कोठा भाडा तिर्दै थिएँ। अहिले मलाई गाह्रो छ, म कसरी कोठा भाडा तिर्ने, कहाँबाट तिर्ने, कहाँ कसरी मेरो बच्चा पढाउने। अब मेरा त सानो बच्चा छ, त्यसलाई त म हुर्काउन मलाई गाह्रो छ। दिन मलाई खाना छैन, रातो मलाई निन्दा छैन, मलाई रात दिन धोका छ, कसरी मेरो छोरो हुर्काउने, कसरी मेरो छोरो पढाउने। अहिले त म घरको सारा खम्मा भनेको मेरो एउटै छोरो थियो, त्यही छोरालाई गुमाएपछि नै त्यहीको कानमा नै केही छिमा छ। अहिले मेरा छोरालाई यसरी गुमाउनु भन्नुबाट त्यही भन्न लागि आएको।
सामाजिक सुरक्षाको अर्को पाटोको हकमा रोजगारीमा आइसकेपछिको सामाजिक सुरक्षा हो। त्यसले गर्दाखेरि रोजगारी नै पहिलो कुराहरू हो यहाँहरूको माग, त्यसपछि सामाजिक सुरक्षाका कुराहरूको पाटो पनि हाम्रो मन्त्रालयमा पर्छ। यी तिनवटा विषय माननीय मन्त्रीज्यूले हेर्नुहुन्छ प्रत्यक्ष रूपमा र क्याबिनेटको सदस्यको रूपमा, मन्त्री परिषदको सदस्यको रूपमा अगाडि अरू मन्त्रालयबाट हुने काममा म पहल गर्छु भनेर माननीय मन्त्रीज्यूले राखिसक्नु भएको छ। वैदेशिक रोजगारीको हकमा चाहिँ अलि बढी सुविधा पारिश्रमिक पाउने जापान, युरोप र कोरिया जस्ता मुलुकहरूको हकमा कसरी सहजताका साथ पठाउन सकिन्छ, यो बिचमा भएका अलिकति अलिक अव्यवहारिक पक्षहरू छन् र केही तलमाथिका कुराहरू छन्, तिनलाई पनि हेरेर कसरी सुधार्न सकिन्छ भनेर पनि माननीय मन्त्रीज्यूसँग बिहान कुरा भइसकेको छ। त्यसमा पनि एउटा हाम्रो समूह टिम वैदेशिक रोजगारीलाई सहज पार्ने हिसाबमा पनि लागेको छ र वैदेशिक रोजगारीको पनि त्यही समस्या छ, सिप भएन, वैदेशिक रोजगारको बजार अनुसारको सिप भएन, त्यो सिप नभएको मान्छे जाँदाखेरि कम पारिश्रमिक पायो, त्यहाँ दुःख पायो भने जापानमा त्यहाँ गएर तालिम पनि लिनुपर्ने अनि सिप पनि सिक्नुपर्ने, दुइटै अवस्थामा अब तालिम लिनलाई विद्यार्थी भएर जाने, 28 घन्टाभन्दा बढी काम गर्न नपाउने, त्यति पैसाले उसलाई त्यहाँ जीवन चलाउन पनि गाह्रो हुने त्यो स्थिति छ। त्यसको सट्टा बरु हामीले जापानको बजारलाई चाहिने सिप यहीँ सिकाएर पठाउन सकियो भने बढी उपलब्धिमूलक हुन्छ। त्यस्तै युरोप र कोरियाको हकमा इपिएसको चाहिँ छँदैछ, यहाँ हामीले केही न केही सिप सिकाएरै पठाउँछौँ, त्यो भएर तुलनात्मक रूपमा बढी राम्रो छ। यी दुवै क्षेत्रमा रोजगारीका क्षेत्रहरूलाई अब बढी चाहिँ उपलब्धिमूलक भएर बनाउने गरेर कसरी जान सकिन्छ भन्ने मन्त्रीज्यूको निर्देशनमा हामी चाहिँ यहाँहरूको सुझाव सल्लाह अनुसार अगाडि बढाउन तत्पर रहेको बेहोरा यहाँहरूलाई यतिसम्म मैले चाहिँ यहाँ राखेँ।